Hello guys, welcome back. 2023मा हामीले अफिसियली 1,10,000 स्टुडेन्ट्सहरूलाई अब्रोड पठाइदिइसक्यौँ र अनअफिसियल्ली हामीले योभन्दा धेरै युवाहरूलाई खाडीमा बेची नै रहेका छौँ। नेपालमा 500 भन्दा धेरै कन्सल्टेन्सी र ल्याङ्ग्वेज सेन्टर्सहरू एक्टिभली सञ्चालन छन्। भइ के राखेको छ? यो सिलसिला किन रोकिरहेको छैन? What is this chaos? 1940मा हाम्रो देश इन्डस्ट्रियलाइजेसनतिर अगाडि बढ्दै थियो, आयात कम हुँदै थियो, निर्यात बढ्दै थियो, मान्छेहरूले रोजगार पाउँदै थिए, देश आत्मनिर्भर हुँदै थियो। तर आन्तरिक र बाह्य शक्तिहरूलाई यो कुरा मन परेन। सिधा सिधा रूपमा भन्नुपर्दाखेरि भारतलाई मन परेन, किनकि भारतबाट करोडौँ र अरबौँ रुपियाँको आयात हुने सामानहरू अब नेपालमै बन्न थालिसकेको थियो। मान्छेहरू आत्मनिर्भर नै भइरहेका थिए। 1940को दशकमा इन्डियामा कङ्ग्रेस पार्टीलाई नेतृत्व गर्दै थिइन् इन्दिरा गान्धीले र नेपालमा पनि कङ्ग्रेस पार्टी एक्टिभली सक्रिय थियो पोलिटिक्समा। इन्डियालाई त्यति सजिलो थिएन नेपालको आन्तरिक कुराहरूमा हस्तक्षेप गर्नको लागि, तर इन्डिया र नेपालको कङ्ग्रेस पार्टीले प्री प्लान र वेल स्ट्राटेजीको कारणले गर्दाखेरि हाम्रो इन्डस्ट्रीहरू तहस नहस बनाइदियो र मास म्यानिपुलेसन पनि गरियो। जब इन्डस्ट्रीहरू सकियो, त्यसपछि फेरि इन्डस्ट्री र बिजनेसहरू रिअलाइभ र रिसेट नहोस् भनेर यिनीहरूले बिजनेस माफियाहरूसँग टाइअप गरे र गुणस्तरीयहीन प्रोडक्टहरू बनाएर मार्केटमा लान थाले, ताकि इन्डियाको प्रोडक्ट कम्पेरिटिभली हाम्रो प्रोडक्ट भन्दा बेटर होस् र यसलाई बजार व्यवस्थापन गर्न सजिलो होस् भनेर मास म्यानिपुलेसन गरे।
अनइम्प्लोइमेन्ट यानि बेरोजगारी। एउटा मान्छे केवल डिग्री पाउनको लागि 15 वर्षसम्म डिग्रीको पछि लाग्छ। यद्यपि यसको बदला उसलाई के मिल्छ? आज मानिसहरू नेपालमा लाखौँको सङ्ख्यामा बेरोजगार छन्, यानि कामको खोजीमा छन्। आजको यो भिडियोमा हामी जान्ने कोसिस गर्नेछौँ, आखिर नेपालमा बेरोजगारी किन यति धेरै बढिरहेको छ र यो बदलदै गरिरहेको जमानामा हामी आफूलाई कसरी रेलेभेन्ट राख्न सक्छौँ, के उपाय अपनाउन सक्छौँ। नेपाल एक यस्तो देश हो जहाँ 50% जनसङ्ख्या युथले भरिएको छ, जसलाई देशको सम्पत्ति मानिन्छ, किनकि युवाहरू धेरै फुर्तिला हुन्छन्। उनीहरूले आफ्नो दममा भविष्य बनाउन सक्छन्, देशको अर्थतन्त्र उचाइमा पुर्याउन सक्छन्, यद्यपि उनीहरूलाई देशमा काम गर्ने अवसर मिल्यो भने। यदि हामीले फर्किएर हेर्ने हो भने 2019मा नेपालमा 11.4 मानिसहरू बेरोजगार थिए अनि पेन्डामिकले त झन् यसलाई उथल पुथल गरियो विभिन्न सेक्टरहरूबाट। Can you believe it? त्यो समय 10देखि 15 लाख मानिसहरू बेरोजगार भएका थिए, या भनौँ हरेक 5 जनामा 3 जनाले रोजगार गुमाए र धेरैले आफ्नो स्यालेरी कट्सको पनि सामना गरे। एमएसएमई बन्द भएकोले त्यसको असर आज पनि नेपालमा देखिन्छ। हो, कोभिड पनि बेरोजगार बढ्नुको एक मुख्य कारण त हो। यद्यपि सबै ब्लेम कोभिडलाई नै मात्र पनि देखाउन सकिन्न। आज हामी नेपालमा बेरोजगारी बढ्नुको तीन मुख्य कारणको विषयमा चर्चा गर्नेछौँ। पहिलो कारण हो स्किल ग्याप। आज पनि हामी पहिलाको झैँ औद्योगिक क्रान्तिको समयमा तयार गरिएको शिक्षा प्रणालीलाई पालना गर्छौँ। नयाँ बजार अवसरको बारेमा हामीलाई स्कुल कलेजमा बिल्कुल सिकाइँदैन, किनकि यो उनीहरूको पाठ्य पठनमा नै छैन। दुनियाँ बदलँदैछ। आजभन्दा 10 साल अगाडि सामाजिक सञ्जाल कहाँ थियो? युट्युबबाट पनि पैसा कमाउन सकिन्छ भनेर मजाक लाग्थ्यो। अझै पनि नेपालको कतिपय स्थानहरूमा मानिसहरू यो कुरामा अन्जानै छन्। आज मानिसहरू गेम खेलेर नै करोडपति बनिराखेका छन्। Digital marketing, blockchain, data science जस्तो जब्स आजको दिनमा हाइएस्ट पेइङ जब्समा एक हो, जसको 10 साल अघिसम्म कुनै अस्तित्व नै थिएन। जुन रफ्तारमा हाम्रो दुनियाँ बदलँदैछ, त्यो स्पिडले हाम्रो स्कुल अनि कलेजको विषयहरू बदलिरहेको छैन र समस्या यही हो, हाम्रो सिप अनि खोजिएको रोजगारीको सिप बीच धेरै फराकिलो दूरी छ। यो समस्या केवल नेपालमा मात्र छैन, यो समस्या आज पुरै दुनियाँमा बढिरहेको छ। त्यसैले दुनियाँको धनी व्यक्ति एलोन मस्क पनि कुनै पनि व्यक्तिलाई रोजगारी दिनु अघि त्यो मान्छेको सिपलाई पहिला ध्यान दिन्छन् अनि उसको डिग्री पछि। देशमा बेरोजगारी बढ्नुको अर्को मुख्य कारण हो देशमा जनसङ्ख्या वृद्धि। आज मानिसहरू नेपालमा सरकारी जागिर सबैभन्दा धेरै खोजेर हिँड्छन्, त्यसैले यसको लागि कम्पिटिसन पहिलाभन्दा पनि धेरै छ। मानिसहरू सरकारी जागिरलाई सेफ ठान्छन् अनि काम नगर्दा पनि पैसा पाइने र कामबाट कसैले निकाल्न नसक्ने भन्ने ठान्छन्। नम्बर 3, नेपालमा व्यापार व्यवसाय गर्न त्यति सजिलो छैन। नेपाल एक कृषि प्रधान देश यानि अग्रेरियन इकोनोमी हो। नेपालमा अराउन्ड 66% मानिसहरू कृषिमा निर्भर छन्। आज नेपालमा मानिसहरूलाई व्यापार व्यवसाय सुरु गर्न पनि त्यति सजिलो छैन। यसको लागि यति धेरै लाइसेन्सहरू लाग्छ जसले मान्छेहरूलाई आफ्नो व्यवसाय सञ्चालन गर्न पनि 10 चोटि सोच्न बाध्य बनाउँछ। आज नेपालमा सामाजिक नीतिको कारणले नेपालको उत्पादन क्षमता बलियो छैन। अनइम्प्लोइमेन्ट त सबैलाई थाहा नै छ। हामी यसको सोलुसनको बारेमा चर्चा गरौँ। आखिर समाज र सरकार दुवै देशमा बेरोजगारीको दर घटाउन के गर्न सक्छन्? आज चाइनालाई नै हेरौँ न, यो दुनियाँको उद्योग बनिसकेको छ। आज एप्पल जस्तो ठुलो कम्पनीको सबै वस्तु चाइनाले नै उत्पादन गर्छ। त्यसैले आज चाहेर पनि दुनियाँले चाइनालाई बाइकट गर्न सक्दैन। हामी पनि कतै न कतै चाइनासँग निर्भर नै छौँ। यसको मुख्य कारण हो चाइनाको जनशक्ति, जसलाई एक दक्ष बल भन्न सकिन्छ। सिप विशेष गरेर 4 प्रकारको हुन्छ। कग्नेटिभ स्किल, जसमा हाम्रो शिक्षा प्रणालीलाई वर्गीकरण गरिन्छ। यसलाई हाम्रो शिक्षा प्रणालीले ठिकठाक ह्यान्डल त गर्छ, यद्यपि बाँकी टेक्निकल स्किल्स अनि बिहेभियर स्किल्स यो सबै स्किल्सहरूलाई अनदेखा गर्छ, जुन विकासको लागि धेरै महत्त्वपूर्ण छ। देशमा सरकारको नीति नै ठिक छैन। सरकारले यसलाई गम्भीरतापूर्वक नै लिइरहेको छैन, न त यसलाई न्यूनीकरण गर्न कुनै क्याम्पेन नै चलाइरहेको छ। यदि नेपालमा सरकारले शिक्षा प्रणालीलाई यसरी नै रूपान्तरित गर्ने र मोनिटरिङ गर्ने हो भने नेपाललाई सिङ्गापुर बन्न समय लाग्दैन। वुमन इन वर्कफोर्स, कुनै पनि देशको उपलब्धि आफ्नो जनसङ्ख्याको उत्पादकतामा निर्भर हुन्छ। हाम्रो देशमा आधाभन्दा धेरै फिमेलको जनसङ्ख्या छ, जसमा 18% भन्दा कम दक्ष बल यानि वर्कफोर्स छन् र यो ट्रेन्ड परिवर्तन गर्न अति आवश्यक देखिन्छ। आज बङ्गलादेशमा महिलाहरू 31% भन्दा धेरै दक्ष बल छन्। यसको प्रभाव आज बङ्गलादेशको पर क्यापिटल इन्कममा भएको छ। नेपालमा सरकारले टेक्सटाइल, म्यानुफ्याक्चरिङ, एग्रिकल्चर जस्तो सेक्टरहरूलाई रूपान्तरण गरेर यसमा रोजगारीको अवसर बढाउनु पर्छ। एग्रिकल्चर जुन नेपाली कृषि क्षेत्रको विकासको लागि प्रचुर सम्भावना बोकेको सेक्टर हो, यद्यपि अपर्याप्त पूर्वाधार, सीमित बजार पहुँचले यसलाई धेरै चुनौतीको सामना गराइरहेको छ, जसले किसानहरूको इन्कम घटाइरहेको छ। आज नेपालमा युथले आफ्नो मनोवृत्ति यानि एटिट्युडमा चेन्जेस ल्याउनै पर्छ, किनकि कुनै पनि काम सानो ठुलो हुन्छ भन्ने हुँदैन। कार्पेन्टर, इलेक्ट्रिसियन, प्लम्बर जस्तो कामहरू सिक्नुपर्छ। ग्ल्यामरस कामहरू मात्र उत्कृष्ट हुन्छ भन्ने ख्याललाई हटाउनुपर्छ, किनकि आज नेपालमा यस्तै मेन्टालिटीले युथहरूलाई डेस्ट्रोइड गरिरहेको छ। जुन काम वैध छ, जुन कामले दुई छाकको रोटी चल्छ, त्यो कामलाई एक्सेप्ट गर्न सिक्नै पर्छ। पर्मानेन्टली नभए पनि टेम्पोररीली नै भए पनि गर्नै पर्छ। हातमा आएको कामलाई गर्नै पर्छ। यदि हामीले अहिले गरेनौँ भने कहिले गर्ने? एउटा हिन्दीमा भनाइ छ नि, अभी नहीं तो कभी नहीं। त्यसैले सरकारले पनि युवाहरूलाई प्रोत्साहन गर्नलाई विभिन्न क्याम्पेजिनहरू चलाउनुपर्छ। Skill in Nepal, made in Nepal जस्तो क्याम्पेजिनहरू चलाएर युथहरूलाई प्रोत्साहन गर्नुपर्छ। हस् त आजलाई यति नै। यदि तपाईँहरूलाई यो भिडियोबाट केही भ्याल्यु मिल्यो भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला। Thanks for watching.